नमस्कार भाइ बहिनी हो, आज हामी नयाँ फर्मेटमा आएका छौँ। भाइ बहिनीहरूको माग अनुसार, अस्ति पनि मैले भनेको थिएँ, भाइ बहिनीको माग अनुसार चाहिँ हामीले चाहिँ के गर्न थाल्यौँ भने एसई 2080 मा आएका सातवटै प्रदेशका प्रश्नहरूको समाधान गर्न हामी गइरहेका छौँ, जसमा चाहिँ म अगाडि क्वेसनहरू भाइ बहिनीलाई देखाइसकेको छु, जुन क्वेसनका आधारमा म समाधान गर्दै जानेछु। र एसई 2080 मा सातवटै प्रदेशमा आएका कसरी गर्ने भन्दाखेरि अब हामी समूह सेटको क्वेसन सातवटै प्रदेशको सक्छौँ पहिले, त्यस पछाडि 2 नम्बरको जान्छौँ, क्रमशः 3 नम्बर गर्दै हामी लगभग समयअनुसार हामी सिध्याएर अगाडि बढ्नेछौँ। भाइ बहिनीहरूलाई काहीँ केही कन्फ्युज छ भने यो भिडियो हेरेर भाइ बहिनीले यसमा भएका कमी कमजोरीलाई सुधार्नुहुनेछ भन्ने मैले पूर्ण आश गर्दै आजबाट चाहिँ यो नयाँ सिस्टमबाट 2080 मा आएका सातवटै प्रदेशको समाधान लिएर आएको छु, जसलाई भाइ बहिनीहरूले हेर्नुहुनेछ, रुचाउनुहुनेछ। काहीँ बुझ्नु भएको छैन, यसलाई अझै बुझाउनुहोस् भन्ने गर्नुभयो भने म त्यस विषयमा बुझाउने छु र अगाडि बढ्नेछु। र अब मैले योभन्दा अगाडिको भिडियोमा प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशको बारेमा हालिसकेको, प्रश्न नम्बर 1 को हालिसकेको कारणले गर्दाखेरि अब म मधेस प्रदेशतिर जाँदैछु। मधेस प्रदेशमा सोधिएको भाइ बहिनीहरूको जुन क्वेसन छ त्यो क्वेसन अनुसार हामी यहाँ गर्न गइरहेका छौँ। ल, क्वेसनले भनेअनुसार एउटा कक्षामा 100 जना विद्यार्थीहरूमा 10 जना ए 30 जनाले वातावरण विज्ञान मात्र मन पराउँछन्। भन्नुको मतलब जम्मा विद्यार्थी number of union is equal to 100 जना रहेछन्। त्यस पछाडि हामीलाई क्वेसनले के भन्छ भन्दाखेरि 30 जनाले
सर, एकछिन ल, एकछिन ल।
र क्वेसनले के भन्छ अर्को क्वेसनले भन्दाखेरि 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्ने र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, 10 जना मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भनेको छ। र हामीलाई के भनौँ भन्दाखेरि यो साइन्स पढ्ने कति स्टुडेन्ट रहेछन्? Only number of science भनेको 30 जना। Economics only number of E भनेको कतिजना रहेछ? सरी, 40 जना। ओन्ली नम्बर अफ ई भनेको 40 जना दिएको छ। र नम्बर अफ एस युनियन ई को कम्प्लिमेन्ट भनेको हामीलाई 10 जना दिएको छ। र क्वेसन नम्बर एले के भन्छ भन्ने कुरा आउँछ। क्वेसन नम्बर एले भन्छ माथिको सन्दर्भमा एस र ईले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र मन पराउने मानिसहरूको समूहलाई जनाउँदछ भने यहाँ क्वेसनले के भनौँ भन्दाखेरि कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मक मानमा लेख्नुहोस् भनेको छ। त्यसको सर्ट फर्म एन्सर के हो भन्दाखेरि नम्बर अफ एस युनियन ई को कम्प्लिमेन्ट is equal to 10। हाम्रो क्वेसन नम्बर ए को एन्सर भनेको कति भयो? एस युनियन ई को कम्प्लिमेन्ट is equal to 10। भन्नुको मतलब क्वेसन जुन हामीले देखाएका छौँ त्यो क्वेसनले के भनौँ भन्दाखेरि यदि हेर्नुहोस् है, क्वेसनले कहिलेकाहीँ झुक्याउन सक्छ, वातावरण विज्ञानलाई एस मान्ने हो र इकोनोमिक्सलाई ई मान्दाखेरि त्यो मानेकोमा नम्बर अफ एस युनियन ई को कम्प्लिमेन्टको भेल्यु कति छ भनौँ। र क्वेसनले हामीलाई कति दिएको छ? 10 दिएको छ। त्यस कारणले हामीले के गर्यौँ? 10 मान्यौँ। क्वेसन नम्बर 2 ले के भन्छ? माथिको तथ्यलाई भेन चित्रमा हेर्नुहोस् है भाइ बहिनी कति सजिलो छ। क्वेसन नम्बर बी को एन्सर माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा र माथिको भेन चित्रलाई प्रस्तुत गरौँ त हामी सिम्पल लजिक है भाइ बहिनी, एकदम सजिलो छ यो। यो सजिलो हिसाबलाई कसैले नबिगार्नु होला। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि अस्ति मैले भाइ बहिनीलाई यसको विषयमा अलिकति आधारभूत ज्ञानको हालिसकेको छु र यसलाई के जनाऊ? एसले। यसलाई के जनाऊ? ईले। र यहाँनिर दिएका कुरामा ध्यान दिउँ। यो भनेको युनियन भयो, यो युनियन जम्मा मान्छे 100 जना छन् अरे। यो एस, यो पुरा भाग एसको हो भने यो भाग ओन्ली कति दिएको छ? 30। त्यसो भए ओन्ली भाग कति?
30 भयो। ई को भाग कति दिएको छ? 40। ओन्ली ई है, फेरि ओन्ली ई। यदि ओन्ली दिएको छ भने एसको ठाउँमा 30 लेख्ने, ई को ठाउँमा कति लेख्ने? 40। र मैले भने नि नेगेटिभ, यो 10 भनेको चाहिँ नेगेटिभ क्या, घरमा नमिल्ने, नमिल्ने जहिले के गर्छ? घर बाहिर सुत्छ अथवा घरको अल्टर कोठामा सुत्छ भने चाहिँ यो बाहिर भयो। र हामीलाई के नदिएको रहेछ? इन्टरसेक्सन नदिएकोले एक्स मान्न पनि सकियो, अर्को विधिबाट पनि गर्न सकियो। कुन विधि भन्दा यो युनियन भनेको 100 जना छ, 30 र 40 70 आइसक्यो, 10 80 आइसक्यो, बाँकी कति रह्यो? 20। 20 हामीले लेख्न पनि सक्छौँ। र भाइ बहिनीहरूले भेनचित्रमा देखाउने बुझिसक्नु भएको छ। अब जाउँ क्वेसन नम्बर सीतिर। क्वेसन नम्बर सीले के भन्छ भन्दाखेरि अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। भाइ बहिनी हो, सूत्र हामीले रट्ने होइन बुझ्ने। अस्ति नै मैले एउटा भिडियोमा हालिसकेको छ। त्यसमा अर्थशास्त्र मन पराउने भनेको यो गोलो अन्डा, यो गोलो अन्डामा के छ? इन्टरसेक्सन पनि छ, ओन्ली पनि छ। त्यसो भए पहिले हामी के निकालौँ? एक्सको मान निकालौँ। एक्सको मान निकाल्दा के गर्ने? भेन चित्र अनुसार, के चित्र अनुसार? भेन चित्र अनुसार। एउटा सजिलो फर्मुला भनिदिन्छु। यो घर हो, घरभित्र कति मान्छे छन् भन्दाखेरि सबैलाई जोड्ने हो कि होइन? सबैलाई जोडिदिउँ। घरमा कतिजना मान्छे छन्? 100 जना। Is equal to कति छ? 30 प्लस एक्स प्लस 40 प्लस कति छ? 10। अब जोडौँ त, यहाँ 100 is equal to 30मा 40 जोड्दा कति भयो? 70। 70मा 10 जोड्दा कति भयो? 80 प्लस एक्स। अब हेर्नु त, प्लस यतापट्टि आउँदा के हुन्छ? माइनस 80 is equal to के भयो? एक्स। अब एक्स is equal to कति आयो? 20। भन्नुको मतलब एक्सको भेल्यु कति आयो? 20। दुवै मन पराउने मानिसको सङ्ख्या कति रहेछ? 20 रहेछ। अब जाउँ, भाइ बहिनीहरूले सार्नु हुँदैछ होला। अब म क्वेसन नम्बर सीको सल्युसनतिर लाग्दैछु। किन सीको सल्युसनमा गएँ भन्दाखेरि यो त हाम्रो एक्सको भेल्यु आइसक्यो। र अघि मैले भनेको के थिएँ भन्दाखेरि अर्थशास्त्र मन पराउने, अर्थशास्त्र मन पराउने नम्बर अफ इकोनोमिक्स है। नम्बर भनेको अघि ओन्ली दिएको थियो, अब number of is equal to only number of E plus number of S intersection E. Only number of E अघि हामीलाई कति दिएको थियो? Only number of E 40 plus intersection कति आयो? एक्सको भेल्यु 20। भनेपछि इकोनोमिक्स अध्ययन गर्न मन पराउने जम्मा कति विद्यार्थी रहेछन्? 60 जना रहेछन्। अब हामी जान्छौँ क्वेसन नम्बर डी तर्फ। क्वेसन नम्बर डीले के भन्छ भन्दाखेरि के नम्बर अफ ई, के नम्बर अफ ई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ भनौँ। अब हुन्छ कि हुँदैन पत्ता लगाउँ ल। Number of E is equal to क्वेसनले के भनेको छ? Number of E is equal to कति हुनु पर्यो? 30% हुन्छ कि हुँदैन? नम्बर अफ ई भनेको जम्मा, सरी, नम्बर अफ, सरी, यसको लागि पनि sorry, number of E divided by number of U into 100 गरौँ। किनभने हामीलाई के निकाल्नु छ? Economics. Economics divided by union into के गर्ने? 100। इकोनोमिक्स कतिले मन पराउँदो रहेछन्? 60। युनियन कति छन्? 100। इन्टु कति भयो? 100। यो 100 100 क्यान्सल भएपछि कति भयो? 60%। अब भयो त। भनेपछि number of E is equal to जम्माको 30% हुन्छ कि कति पर्सेन्ट? 60%। अब हाम्रो एन्सर के हुन्छ भन्दाखेरि हुँदैन, हुँदैन, किनभने नम्बर अफ ई जम्मा विद्यार्थीको कति प्रतिशत भयो? 60% हुन्छ। लेखिदिनु होला। किन लेखेँ त यो कुरा? यो कारण दिने कुरा चाहिँ म भन्छु। अब हामीले यी कति पर्सेन्ट हुँदो रहेछ त भनेर निकाल्यौँ, 60% हुँदो रहेछ। अब हामीले 60% भएपछि त क्वेसनले 30% भनौँ, 30% भयो त? भएन। कति पर्सेन्ट भयो? 60%। त्यस कारणले हुँदैन, किनभने नम्बर एक जम्मा विद्यार्थीको कति पर्सेन्ट हुँदो रहेछ? 60%।
ल भाइ बहिनीहरूलाई मेरो सर्ट फर्मबाट यो मधेस प्रदेशको क्वेसन मैले अहिले समाधान गरिदिएको छु। केही कमी कमजोरी अथवा केही नबुझेको छ भने कमेन्ट गरिदिनु होला र प्लिज आफ्ना साथीभाइहरूलाई भनेर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र केही कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र अर्को कुरो के हो भने अरू जस्तो म अलिकति बेग्लै शारीरिकमा पनि बेग्लै छु हेर भाइ बहिनी हो। त्यस कारणले आफूले पनि नजानेको कुरा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ। मेरो फोन नम्बर म भाइ बहिनीले लेख्थेँ। मेरो फोन नम्बर भनेको 9814035235 र वाट्सएप पनि यसमै छ। र भाइ बहिनीलाई केही क्वेसन आएन भने एनी टाइम, सुतेको बेला त भन्न सकिँदैन र म फ्री भएको टाइममा चाहिँ यो फोनमा गर्न सक्नुहुन्छ। र अर्को कुरा विशेष जानकारी, मसँग भोलि पर्सि म इकोनोमिक्सको पनि, सोसियलको पनि सबैको यो अनलाइन टेस्ट लिन्छु। जस्तै भाइ बहिनीलाई म क्वेसन हाल्छु, भाइ बहिनीले क्वेसन गरेर मेरो वाट्सएपमा चाहिँ तपाईँले फोटो खिचेर पठाउनु भयो भने त्यो पेपर यस्तो यस्तो भयो भाइ बहिनी भनेर म फिडब्याक पनि दिनेछु। त्यस कारणले भाइ बहिनीले यदि केही इच्छा छ भने यसमा फोन गरिदिनु होला। धन्यवाद।